ऐतिहासिक ब्रह्मायणी मन्दिर परिसर र खोला सरसफाइमा सहभागी हुनुहुने यहाँहरू सम्पूर्णलाई भक्तपुर नगरपालिका 9 नम्बर वडा कार्यालयको तर्फबाट र वातावरण तथा पर्यटन समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हामी हरेक महिनाको 1 गते र 15 गते नगरका ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्व बोकेका स्थलहरू खुल्ला चौर र खोला किनार सरसफाइ अभियानमा जुटिरहेका छौँ। यो एउटा स्वयंसेवी भावनाको हिसाबले सबैले आफ्नो वरपरको वातावरणलाई सफा, स्वच्छ, सुन्दर बनाउने उद्देश्यले, सामूहिक भावना विकास गराउने उद्देश्यले हामीले नियमित पाक्षिक सरसफाइ अभियान सञ्चालन गरिरहेका हौँ। जो जहाँ हुनुहुन्छ त्यहाँको वरपरको वातावरण सरसफाइ गर्ने हाम्रो सानो प्रयासले पनि हाम्रो सम्पदा क्षेत्र सफा सुन्दर हुन्छ। यो सरसफाइ निरन्तर जारी हुन्छ। यहाँहरू जहाँ बसे पनि, जहाँ गए पनि त्यहाँको ओपन स्पेस, त्यहाँको खोला नाला, त्यहाँको धार्मिक तथा ऐतिहासिक सांस्कृतिक स्थलहरू हामीले जति सक्छौँ हाम्रो आफ्नो क्षमताले भ्याएअनुसार सामूहिक भावनालाई उजागर गर्दै सरसफाइ गरौँ भन्ने आह्वान हो। यो हिसाबबाट जनप्रतिनिधि, कर्मचारी अनि स्थानीय जनता सबै एकाकार भएर सरसफाइ अभियानमा लागिरहेका छौँ। सरसफाइ कार्यक्रम आज मात्र होइन, निरन्तर जारी छ। यस सँगसँगै अर्को महत्त्वपूर्ण कुरा म यहाँहरूलाई जानकारी गराउँछु। असार महिनाको 6 गते सिठिनका हो, हाम्रो आफ्नो सांस्कृतिक पर्व हो, हाम्रो सभ्यताको एउटा महत्त्वपूर्ण चाड हो। यसलाई पर्वको रूपमा मात्र मनाइरहेका छैनौँ। पानीका स्रोतहरू, मुहानहरू, खोला नाला, इनार, कुवा सरसफाइ गर्ने हाम्रो पुर्खाले दिएको संस्कार पनि हो। त्यो दिन सबै ठाउँका पानीका मुहानहरू सफा गरिन्छ। ज्येष्ठ नागरिकहरूदेखि लिएर युवाहरू सबै मिलेर सरसफाइ गरिन्छ। एउटा चाडको रूपमा पनि मनाउने गरिन्छ। अहिले नयाँ पुस्ताले भक्तपुर नगरपालिकाले पनि आह्वान गरेको छ सिटिनकालाई, जसरी हामी जुन 5 मा अन्तर्राष्ट्रिय वातावरण दिवस भनेर वरपरको वातावरण संरक्षण गर्ने, वृक्षारोपण गर्ने, सरसफाइ गर्ने कार्यक्रम गर्छौँ, सिटिनका पनि हाम्रो आफ्नो परम्परा अनुसारको वातावरण दिवस हो। हाम्रा पुर्खाले मनाउँदै आएको वातावरण दिवस हो। त्यसकारण सिटिनका अबको शनिबार हो। शनिबार भ्याउने साथीहरू शनिबारै सिटिनकामा हामी सरसफाइ गर्छौँ। स्कुल, कलेज लगायतका सामाजिक सङ्घ संस्थाहरूले सिटिनकाको अवसर पारेर शुक्रबार पनि सफा गर्नुहुन्छ। हामी त्यो ऐतिहासिक सांस्कृतिक दिनलाई पनि सरसफाइको एउटा महत्त्वपूर्ण दिनको रूपमा, सामूहिक भावनाको प्रकट गर्ने, भावना प्रकट गर्ने एउटा महत्त्वपूर्ण दिनको रूपमा पनि स्वीकार गर्छौँ। त्यसैले नगरपालिकाले सबैलाई आह्वान गरेको छ, सहकारी संस्थाहरू, स्कुल, कलेजहरू, स्थानीय टिम, क्लब, पुस्तकालय, वाचनालयहरू र हामी आफै पनि जनप्रतिनिधि र कर्मचारी साथीहरू सबै एकजुट भएर आज जसरी हामीले सरसफाइको एउटा नमुना प्रस्तुत गऱ्यौँ, काम गऱ्यौँ, यस्तै गरी सिटिनका अबको शनिबार पनि हामी यस्तै गरी एउटा पुर्खालाई पनि सम्झँदै, पुर्खाको योगदानलाई सम्झँदै, कदर गर्दै हाम्रो वरपरको वातावरणलाई सफा बनाउने, सुन्दर बनाउने, पानीका मूल, पानीका स्रोतहरू सफा गर्ने त्यो अभियान पनि सञ्चालन गर्छौँ। म यहाँहरू सम्पूर्णलाई आजको दिनमा आफ्नो बिहानी समय अरू ठाउँमा खर्च नगरिकन ऐतिहासिक स्थल सरसफाइका निम्ति योगदान गर्नुहुने यहाँहरू सम्पूर्णको समय, यहाँहरू सम्पूर्णको मेहनत, यहाँहरू सम्पूर्णको साथ र सहभागिताको निम्ति भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको यो सरसफाइ कार्यक्रम यहीँ सकिएको पनि जानकारी गराउँदछु।